मेरो जन्मभूमि, मेरो कर्मभूमि, मेरो मिरिकलाई दुई शब्द राख्ने मौका पाए। यसमा सर्वप्रथम आज विभिन्न क्षेत्रहरूबाट आउनुभएका मेरा गोर्खे सन्तानहरूलाई, आदिवासी दाजुभाइ दिदीबहिनीहरूलाई, बङ्गाली, बिहारी, मारवाडी सबै सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरोबाट गोर्खे अभिनन्दन। र मञ्चमा आसीन सम्पूर्ण मेरा वरिष्ठ गोर्खाल्यान्ड चाहने नेतृत्ववर्ग, गोर्खाल्यान्ड बनाउने निपुण हातहरू, ती प्रयासहरू सबै सबैलाई मेरो आन्तरिक हृदयबाट नमन गर्दै दुई शब्द राख्न भन्दा अगाडि आज मैले एउटा कुरा तपाईहरुलाई स्पष्ट बताइदिएको हुनुपर्छ। हिजो अस्तिसम्म यो भाइ, तपाईको भतिज, तपाईको छोरा, तपाईको नाति हाम्रो पार्टीमा घुम्दै थियो। फेरि आज हरियो झण्डाको मुनि, बीजेपीको झण्डाको मुनि, गोर्खा जनमुक्ति मोर्चाको झण्डाको मुनि, हाम्रो गोरानिमोको झण्डाको मुनि, हाम्रो क्रामाक्पाको झण्डाको मुनि, यो संयुक्त दलको झण्डाको मुनि यो भाइ किन आइपुग्यो भनेर तपाईहरुलाई मैले स्पष्ट बताइदिनुपर्छ। मैले ढाँट्नु हुँदैन, किनभने ढाँट्ने मान्छेहरू हामीले धेरै देखिसकेका छौँ। साधुको भेषमा यहाँनिर बेग्लै प्रकारको मान्छेहरू घुम्ने गरिरहेको छ, जसलाई गोर्खाल्यान्डको अलिकति पनि चाहना छैन। र आज मलाई बडो दुःख लाग्छ, म कसैलाई केही नराम्रो भन्न, गाली गर्न, यो ठाउँमा आएर दुई शब्द कसैलाई अपशब्द बोल्न पनि मलाई मन लाग्दैन। तर विशेष कुरा के हो भने आज गोर्खाल्यान्ड चाहनेहरू एकपट्टि छ भने गोर्खाल्यान्ड विरोधीहरू, गोर्खाल्यान्ड बिगार्ने चाहनेहरू अर्कोपट्टि छ। बङ्गालको छत्र छायामा यहाँनिर म स्पष्ट बताइदिन्छु, आज बङ्गालको छत्र छायामा को को छन् अनि गोर्खाल्यान्ड चाहनेहरूको छत्र छायामा को को छन्। तपाई हामी सबै सबै 86देखिको भुक्तभोगीहरू हो। त्योभन्दा अगाडि पनि मेरो दाजुभाइ दिदीबहिनीहरूले रक्त पसिना बगाएको हो। त्यस पश्चात अरू आन्दोलनहरू हुँदै आए, हाम्रा दाजुभाइ दिदीबहिनीहरूले प्राण गुमाए। तर आजसम्म त्यो मुद्दाले किन एउटा सही दिशा पाउन सकेन, किन पार हुन सकेन, यो कुरो तपाईलाई म बताउन आज आएको हो। र यहाँनिर तपाई हाम्रो बीचमा हिजो अस्ति एक महिना डेढ महिना अगाडि धेरै डरलाग्दो चलखेल भयो। भारतीय जनता पार्टी, गोर्खा राष्ट्र मुक्ति मोर्चा, सुभाष घिसिङज्यूको कोक्रोबाट जन्मिएको नानीहरू हामी हो। जीएनएलएफ पार्टीबाट हामी उद्भव भएको हो। हामीले एउटै लक्ष्य राखेर विमल दाजुलाई पनि हामीले एउटै कुरोमा साथ दिएको हो, त्यो हो छुट्टै राज्य गोर्खाल्यान्ड। र आज गोर्खाल्यान्ड दिन सक्ने भनेको भारतीय जनता पार्टी नरेन्द्र मोदीजी हो। केन्द्रमा जो सरकार छ, तपाई हाम्रो राजनैतिक समस्याको समाधान गर्न सक्ने भन्ने उहाँहरू हो। तर हाम्रो दाजुभाइहरू चोर बाटो गएर भाइ राति हुँदो फोन आउँछ, तपाईँको सबै डिटेल्स पठाइदिनुहोस्, तपाईँको सधैँ सबै सबै डिटेल्सहरू पठाइदिनुहोस्, सबै कुरो भरि हुन्छ, तर भोलि दिल्ली जानुपर्छ। तर लाडुप घिसिङले भन्यो कङ्ग्रेसको टिकट लिनु म दिल्ली जाँदैन, किनभने गोर्खाल्यान्ड कसले दिन्छ? भारतीय जनता पार्टीले गोर्खाल्यान्ड दिन्छ। त्यसरी नै फेरि यहाँनिर एउटा मेसेज भर्खर भर्खर आइरहेको छ, तातो तातो ताजा मेसेज छ। लाडुप भाइ, यो दुई चार दिन के गर्ने? तिम्रो जीएनएलएफ, तिम्रो गोजमुमो, तिम्रो अरू जति पनि घटक दलहरू छ, साथीहरू छ, खबरदार, मलाई खबरदार गर्दैछ, त्यो मलाई गरेको होइन।
तपाईँ र मेरो भाग्यमाथि खबरदार गरेको। उनीहरूले के भन्दैछ, एक दुई दिन पछाडि फेरि टिएमसी र के हो, यहाँनिर प्रजातान्त्रिक मोर्चा नै हो भन्दैछ। तर एक दुई दिन पछाडि कङ्ग्रेस कहाँ पुग्छ, प्रजातान्त्रिक मोर्चा कहाँ पुग्छ, टिएमसी कहाँ पुग्छ, जतिवटा केस लगाउँछौ लगाऊ, तर तिमीहरूले चाहिँ यो ठाउँबाट डाँडा काटेको हुन्छ। किनभने मेरो दाजुभाइले यो ठाउँमा गोली खाएको छ गोर्खाल्यान्डको निम्ति। मेरो भाइ बहिनीले, मेरो बडाबडीले, मेरो बुजुर्गहरूले मिरिक बस्तीबाट आउँदा यही बौद्धि होटेलको बाटोमा सिआरपी राखेर भाटा लगाएको लाडुप घिसिङले आजै पनि बिर्सेको छैन। फुलबारीमा, यहाँ फुलबारीमा माछाको पुलदेखि ओरातिर फुलबारीतिर खेती खेती मेरो दाजुभाइ दिदीबहिनीलाई सिआरपीले होइन बङ्गाल पुलिसले स्वाट लगाएको चाहिँ आज पनि बिर्सेको छैन। आज पनि त्यो पुलिसले उखालेको यो लाडुप घिसिङको रङ फलाएको छैन। र यसले गर्दा हेर्नुहोस्, म त यही भन्न चाहन्छु, मेरो सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरू, आज यहाँनिर इन्डिपेन्डेन्ट भन्नेहरू पनि निक्लिरहेको छ। विगतमा सबै कुरो कङ्ग्रेसले दियो भन्नेहरू पनि निक्लिरहेको छ। यो सबै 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 तपाईँ हाम्रो भाग्य बिगार्नुको लागि निस्केको हो। र यसले गर्दाखेरि कसैले पनि गल्ती गर्नु हुँदैन। हाम्रो चिन्ह कमल हो, कमल हिलोमा फुल्छ, तर कमलको जुन एउटा महत्व छ त्यो कसैले पनि बिर्सिनु हुँदैन। बङ्गालको त्यो मधेसबाट ल्याएको घाँस फुल, म त सबैलाई भनिदिन्छु दाजु, मेरो भाइ को को छौ तिमीहरू, बङ्गालबाट ल्याएको घाँस फुललाई मिरिकको क्लाइमेटले, दार्जिलिङ पहाडको क्लाइमेटले सुट गर्दैन, बिचारा त्यो आफै मर्छ, नल्याउनुहोस् कृपया, उतै थर्काइदिनु। त्यो बङ्गलादेशतिरबाट ल्याएको झन्डाहरू, त्यो फुलहरू त्यो यहाँनिर क्लाइमेटले सुट गर्दैन। हामीलाई हाम्रै ठाउँमा फुल्ने फुल चाहिन्छ। र यसले गर्दाखेरि आज तपाईँहरू समक्ष धेरै कुरा राख्न म असमर्थ भए तापनि आगामी दिनमा फेरि पनि गोर्खाल्यान्ड आन्दोलन हुन्छ। तपाईँ हामी होमिन्छौँ भने यो छोराले छाती अगाडि थापेको हुन्छ। जय गोर्खा, जय गोर्खाल्यान्ड।